च्याउ पनि टिपेर आयौँ। यो त्यसपछि त्यो मेरो बटा हो, यो बुढाको बटा। च्याउ चाहिँ भेटिया हो अलिअलि। कस्तो उसो टिप्याए।
के?
पाटैसँग यति सङ्घर्ष गऱ्यौँ कि यो च्याउ टिप्नको लागि लोटेर हिलो हिलो ठ्याप्प भयो गाइस।
के?
फाइनल्ली गाइस, हामीले च्याउ पनि टिपेर ल्यायौँ। बुढाबुढी र मिलेर ल्यायो है। बुढाबुढी नमिलेर नि के गर्ने, वनमा एक्लै जान सकिँदैन। आजकलको जमानामा बाघ भालु लाग्छन्, त्यही भएर बुढाबुढी मिलेर च्याउ पनि ल्यायो। यति सङ्घर्ष गरी गरी ल्यायो कि पानी परेको अवस्थामा हामीले मोबाइल भिडियो गर्न पाएनौँ वनमा। अब पानी परेको थियो, त्यही भएर मोबाइलै लग्न पाएनौँ। त्यही भएर भिडियो बनाउँदैछौँ। मन परे लाइक कमेन्ट गर्नुहोला। यो च्याउ कस कसलाई मनपर्छ, मलाई मनपर्छ भनेर भन्नुहोला गाइस।
त्यो के टङ्ग्या त?
यति राम्रो छ नि यो च्याउ, होइन गाइस?
ओके।
कति राम्रो कि आहा, कति मिठो होला यसको तरकारी।
ओके।
धेरै ल्याखाम ए, कत्रा छाँटा छन् यिनी। बगाली भन्छन् कि के च्याउ भन्छन्, कसैले बगाली भन्छन्, कसैले काल्ली भन्छन्। भेट्यो यो अस्ति गएको एउटा केही नलिएर आऊँ, आज चाहिँ भेट्यौँ। नजाने सोचमा थिएँ म, सुतिरहेको थिएँ 6 बजेसम्म। साथीहरूले जाम जाम आज त भेटिन्छ भनेर भन्नुभयो। त्यही पनि म जान्न जान्न भनिरहेको थिएँ। साथीहरूले जाम के जाम, भेटिए भेटिला, अब यो चोटि भेट्यो भने भेट्यो, भेटिएन भने नजाम्ला कहिले पनि भन्नुभयो। जाम त नि भनेर गएको, भिजेर यस्तो अवस्थामा आएँ। हेर्नुहोस् है, यस्तो भएर भइ भइ लोटी लोटी लर्केर चप्पलै छिन्यो। मेरो चप्पल कहाँ गयो? चप्पलै छिनेर गाइस खाली खुट्टा वनभरि हिँडेर खाली खुट्टा घरै आइपुगेँ। यहाँ खुट्टामा काँडा पनि बिझिसकेको छ। के गर्ने, नखाम भने खान मन लाग्छ। यो त फेरि अब सधैँ उम्रिने कुरा हुन्न, यस्तै अब जोग जोगमा उम्रिन्छ भन्छन्, त्यही भएर जोग जोगमा खोज्न गएको। अस्ति जोगमा भेटिएन, यो जोगमा चाहिँ भेट्यो। यसको त छाँटा कटा गएछ। यसको पनि दामी छ, यो पनि दामी छ, यो पनि दामी। जे होस्, सोच्या भन्दा धेरै भयो, यहीमा खुसी छु म। अस्ति चाहिँ धेरै दुःखी थिएँ है म नभेटिएर, यो पालि चाहिँ म धेरै खुसी छु। खुसी त यति छु कि खुसीको त सीमा नै छैन कि। आज त मलाई यति राम्रो छन् कि च्याउ है। यस्तो च्याउ त जिन्दगीमा मैले पहिलोचोटि होला कि मैले भेटेको। खासै अब वन पनि गइनँ, अब कहाँ भेटिन्छ के भेटिन्छ त्यो पनि थाहा छैन। साथीहरूको लै लैमा लागेर भेटियो आज। के गर्ने, खान मन लाग्छ। यसको त छाँटा मात्रै छ है, यसको छाँटा मात्रै छ। कसलाई मनपर्छ, हामीलाई मनपर्छ भनेर कमेन्ट गर्नुहोला। यो भिडियो मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला। हाम्रो गाउँले भाषा हो, कसैले नहिसाउनु होला। गाउँले भाषा यस्तै हुन्छ, सहरिया होइन क्यारे हामी। बुढाले भिडियो बनाउँदैछन्, उनले कपडा चेन्ज गरिसके। उनी पनि हो गएको, उनले चाहिँ कपडा चेन्ज गरिसके। हाम्रो भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हाम्रो युट्युब च्यानल बिस्मती घरती छ है, योमा सब्सक्राइब गरिदिनु होला। यस्तो सङ्घर्ष गरी गरी भिडियो बनाछौँ नि, यो भिडियोले धेरैले मन पराइदिनु होला। अब के गर्नु, गाउँले भाषा हो, गाउँमा बसेपछि अब खासै बोल्न पनि आउँदैन। नयाँ नयाँ मान्छे हो हामी। हामी नयाँलाई पनि माया गरिदिनु होला, हामीले पनि हजुरहरूलाई माया गर्छौँ, सब्सक्राइब गराइदिन्छौँ। त्यही भएर च्याउ टिपेको अवस्था हो आज। हेर्नुहोस्, यस्तो सङ्घर्ष गरी गरी ल्याएको च्याउ नि चप्पलसम्म चुत्या छ भन्ने कुरा यहाँको कुरा हो। पानी परेर जङ्गलमा हिलै हिलो छ। उहाँले चाहिँ पोज दिँदै फोटो खिचेको खिची, के छ भन्ने कुरा।
माटो हाँसेन यहाँ, फोटो हाँस्ने आयो नि।
फोटै हाँसी आयो गाइस, यस्तो पनि हुन्छ र, गाह्रो छ गाह्रो मेरो बुढोलाई। हाम्रो भिडियोलाई के के गर्नुपर्छ, तिम्रो मुखबाट नि केही जाओस् न सन्देश।
सन्देश आओस् नि त राम्रो।
फेस बढ्यो अब।
लाइक गरोस्।
अरू के के बरोस्?
के के आउँछ अलिअलि सहयोग गरिदिनु।
सहयोग गर्नु होला रे गाइस उहाँलाई।